Welcome to Marpha village. चौरी गाईको सिङ हेर न, चौरी गाईको सिङ छ।
भिडियोमा त हजुर नि हिँड्नु न के भयो?
कति राम्रो चौरी गाई, तर नक्कली हो कि सक्कली हो म छुट्याउनै सकिनँ। मार्फा गाउँ, हाम्रो गाउँ, हाम्रो मार्फा गाउँ। लुक्ने गल्ली रे। मार्फामा हामी यहाँबाट धौलागिरी बेस क्याम्प जान मिल्दो रहेछ। Day 1, day 2, day 3 यस्तो छ है।
यो धौलागिरी
जेरी गल्ली, यहाँ चाहिँ पहिला पहिला मान्छेहरूले यहाँ बसेर जेरी बनाउँथ्यो, त्यही भएर जेरी गल्ली होइन र? जेरी गल्ली। यहाँ टम एन्ड जेरी थियो क्या। यहाँ सायद धेरै जस्तो मुसा आउँथ्यो जेरी भनेको के हो, तर दामी रहेछ यार, दामी रहेछ है। घरहरू हेर न कस्तो दामी दामी इन्ट्रान्स घरको। यताबाट नि गल्ली छ, उताबाट नि गल्ली छ, हराइन्छ यहाँ अहिले, घुमे घुमे भइन्छ।
हराइन्छ बाबु, यो कन्फ्युज भइन्छ है धेरै, जति गयो त्यति। जेरी गल्ली पसल, यहाँ दुईजना भोटिनीहरू लगाउँदैछन्, राम्री हुँदैछन्।
अलिअलि ल्याङ्ग्वेज टिबेटी सिकाइदिनु, टिबेटियन है, के भयो के भन्छ अरे टिबेटी सिकाइदिनु भिडियोमा।
यो हो हाम्रो ढाक्रे गल्ली, कबड्डी गल्ली। हेलो गाइज, हाम्रो यो जेरी गल्लीको पसलसँगै यहाँ जेरी गल्ली पसल यहाँनिर छ। यहाँको दिदीले सबै कुरा मिलाएर दिनुभएछ। यो छुर्पीको नि 100 अरे, यसको पनि 100, यसको पनि 100। अनि पसलको नाम जेरी गल्ली पसल।
के हो यो? 100 हो यसको नि?
उहाँ हुनुहुन्छ हाम्रो दिदी।
जस्तो लाग्यो अरे।
जाडो छ गाइस, त्यसरी म यो बोल्न नै गाह्रो भइरहेछ चिसोले है। हामी यहाँ जोमसोम आइपुगेछौँ है। यो पछाडिको हिमाल छ नि, त्यो हिमालको फेदै यही हो। यही पहाड हुँदै, यही फेद हुँदै सिधै माथि छ यो हाम्रो हिमाल। मार्फाबाट चाहिँ जोमसोमसम्म चाहिँ अफ रोड छ, पिच बाटो छैन, यस्तै हो बाटो, ग्राभल बाटो छ है। सबैले ध्यान दिनुहोस्। बाइक चलाउने बेलामा लिस्किएला, लड्ला, अलिकति विचार गर्नुपर्छ। गाडीहरू त इजिली आउँछ, ग्राउन्ड क्लियरेन्सको प्रब्लम छैन, कुनै हिलो सिलो केही चिप्लो बाटो केही छैन। र हेर्नुहोस्, मलाई यो सिन देखाउनु मन लाग्यो क्या। यो सिन चाहिँ अति के कालीगण्डकी त्यहाँ छ, त्यो फेद पहाडको यो फेद हुँदै सिधै यो पछाडि नेक्स्ट, यो पछाडि नेक्स्ट भन्ने नै छैन, पहाड डाइरेक्ट हिमाल हो। मार्फा यतातिर छ, लगभग 3 किलोमिटर आसपास छ। र यहाँ हेर्नुहोस् पहाड। हामीलाई गाइज वेदरले च्यालेन्ज गरिदियो होइन, वेदरले च्यालेन्ज गरेको पर रिस उठेर आइदिएको, लजा भनेर बेलुकै भए पनि भनेर जुम्बा लेक आइदिएको है। जति आए पनि मलाई नपुग्ने, म अगाउँदै अगाउँदिनँ मुस्ताङ आउनलाई, के भयो है, अगाउँदै अगाउँदिनँ भने।
यहाँ टिकट काट्नुपर्छ। विदेशीको, नेपालीको लागि रु 30 रुपियाँ र विदेशीको लागि 50 रुपियाँ। म त विदेशी जस्तो देखिन्छु क्या? जाडो, डेन्जर जाडो छ। ल, मैले पिङ खेलौँला भनेको पिङ भाँचियो रहेछ यहाँको। अघि गर्मी मन परेको थिएन, अहिले जाडो मन परेको छैन है, चिसो मन परेको छैन। यहाँ कत्रो कत्रो माछा छ नि, घटेछ नि त, घटेको हो नि त बाबु। यो पानी अलिकति घटेछ भन्ने हामीलाई लागिरहेको छ।
नागको थानहरू यसमा नटेक्ने। त्यहाँ जरा छ नि त त्यहाँ नागको उसको अगाडि।
अनि त्यस्तो कुराको लानु हुँदैन।
त्यो त बगेर आएको होला हुन त।
Dhumba lake 2830 metre height Dhumba lake. यहाँ ठुल्ठुलो माछाहरू पनि छ। र सबैलाई इन्फर्मेसन गाइज, यो नागथान हो होइन। यो नागथानमा चाहिँ कसैले पनि पाइतला नटेकिदिनु होस् होला है। यसमा चाहिँ अरू चाहिँ तपाईँहरूले जे गरे नि हुन्छ, फोहोर नगरिदिनु होला। यो जस्तो छ त्यस्तै सफा राख्नुहोस् है सबैजनाले। जोमसोमको भाइरल पुल गाइज, यस्तो राम्रो डेकोरेसन भएको पुल जोमसोममा। तर यो चाहिँ गाडी जाने पुल होइन, मान्छे हिँड्ने काठको पुल जग्गा हो क्या यो, काठको पुल। भोटे कुकुर हेर कत्रो छ भोटे कुकुर, यसले स्नो लियोपार्डलाई पनि जित्दिन्छ। अपुई। नमस्ते सबैजनालाई। आज हामी जोमसोमको पूर्वेली, के हो नाम, पूर्वेली होटेल, पूर्वेली होटलमा पूर्वेली होटलको सेफ यहाँ हुनुहुन्छ। चिया
पिउँदैछ।
जाडो छ बुढी?
जाडो छ,
जाडो छ?
चिसो।
एकदम चिसो। अहिले नलाने टोपी लगाइयो।
तपाईँ घर कहाँ भन्नुभयो अरे ल भनिदिनु त।
मेरो घर स्याङ्जा।
स्याङ्जा होइन त? हाम्रो चाहिँ पोखरा,
पोखराबाट आउनु है।
पोखराबाट आएको। अनि यो होटेल को खाना मिठो छ साह्रै, बस्नको लागि सस्तो राम्रो, ठ्याक्कै जोमसोमको पुलिस बिट अगाडि दुम्बा लेक जाने र दुम्बा लेक र मुस्ताङ मुक्तिनाथ जाने बाटोको आसपास नजिकैको रूपमा पर्छ यो होटल। पार्किङको सुविधा पनि छ, टन्नै गाडीहरू टन्नै पार्किङ, आफ्नै कम्पाउन्ड छ यो होटलमा। अनि यो कम्पाउन्डले आफ्नै घेरेको भएर अनि तपाईँहरूको लागि एउटा एक्स्ट्रा सुविधा के छ भने तपाईँ इभी गाडीमा आउनुभएछ भने चार्जिङको सुविधा पनि छ, अर्थिङ पहिल्यै भएको, त्यही भएर आत्तिनु पर्दैन। यो होटलमा आउनुभयो भने तपाईँले सबैलाई देख्नुहुन्छ। भयो नजाने, चिसो छ, जाडो चाहिँ लास्टै छ है।
मेरो अल्पना।
ल हाम्रो साउने दिदी,
ए हुन्छ।
हाम्रो पूर्वेली होटलको साउने दिदी,
पहिला पर्मिसन दिने हो कि सोसियल मिडियामा फेस देखाउनु सबैमा नहाल्नु।
यो युट्युबमा हालिदिइहाल्नु तपाईँको मैले अगाडिबाट एड गरिदिइसकेको छु,